म चाहिँ यहाँ 10 वर्षको नानी लिएर चाहिँ पेट्रोल पम्पमा तेल हाल्नु आएको थिएँ। यहाँ भाइलाई चाहिँ टङ्कीटङ्की यहाँ कुट्दै रहेछ। चारजना आदिवासी केटाहरूले चाहिँ कुट्दै थियो। भाइ हेल्पलेस थियो। गाडीमा 12जना प्यासेन्जर थियो, कोही पनि बोलेन, एक शब्द पनि बोलेन। तर मैले ऊ भाइलाई हेल्प गर्नु चाहँदाखेरि मलाई झन्डै कुट्यो। कसले पनि हेल्प गरेन। माथि नारी मोर्चा गोर्खाल्यान्ड भन्नेहरू सबै थियो गाडीमा, तर कोही पनि बोलेन। एटलिस्ट एट अ ह्युमेनिटेरियन उसलाई निस्केर त छुटाउनु सक्थ्यो नि त बहिनी, छुटाउनु सक्थ्यो नि त।
छ त्यता अरे झमेला भएछ र
अन्त हामीले पुलिसलाई बोलायो, पिसी पार्टीलाई पठाएँ, यहाँ के अरे यो के अरे ज्ञानज्योतिको पुलिस पार्टीलाई पनि बोलाएँ। अन्तखेरि गाडीको नम्बर चाहिँ 2146 रहेछ, स्कुटी रहेछ। यिनीहरू भित्र पस्यो, भाग्यो। तर nobody knows who they are. यहाँ सिसी के अरे यो पम्पको सिसिटिभी क्यामेरा हेर्छु भन्दाखेरि कसले कोअपरेट गरेको छैन बहिनी। अन्त भाइको चाहिँ प्रचुर ब्लिडिङ भएको छ, पुरा ब्लिडिङ भएको छ। अब he has to be taken to the North Bengal Medical College. पुलिसले उसलाई एस्कर्ट गरेर लाँदैछ। तर मान्छे चाहिँ हाम्रो दाजुभाइहरू कसले हेल्प गरेको छैन, सबैजना तर्किँदैछ, सबैजना ब्याक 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 हुँदै जाँदैछ। अन्त उसको गाडी यहीँ छ, यो गाडीको प्यासेन्जरलाई पनि हामीले नेक्स्ट गाडीमा जानु भनेको छ। र उसलाई प्रचुर ब्लिडिङ भएर चाहिँ he cannot drive now, उसले म ड्राइभ गर्नु सक्दिनँ भन्दैछ। हो, पुलिसले एक राउन्ड चाहिँ लगायो, तर को हो कसो हो कसलाई थाहा छैन। त्यो गाडीको नम्बर चाहिँ 2146 रहेछ, स्कुटीको नम्बर। त्यसमा एप्समा हेर भन्दाखेरि त्यो सो गरेको छैन अहिले। यहाँ neither the petrol pump authorities are cooperating nor the local people are cooperating. तिमीहरू बहिनी, तिमीहरू जस्तो मान्छेहरूले अलिकति हेल्प पाउँदैछ। र ऊ भाइलाई चाहिँ अब हामी नर्थ बेङ्गल मेडिकल कलेज लाँदैछ। I don't know के छ रिजल्ट चाहिँ। उसलाई प्रचुर ब्लिडिङ भएको छ, स्टिचेस हुनसक्छ, त्यति नै हो।
अङ्कल, ऊ ड्राइभर चाहिँ नेपाली हो?
नेपाली रहेछ, सुनादा 11 माइलको रहेछ भाइ।
अन्त नेपालीकोबाट चाहिँ तपाईँले कतिको कोअपरेसन पाए त वरिपरिबाट?
नो कोअपरेसन, नो। त्यही त भनेको, नारी मोर्चा भन्छ, गोर्खाल्यान्ड भन्छ, नाली झोरा खोइ त यहाँ त बोल्नु सक्दैन रहेछ त कोही पनि। एटलिस्ट भिडियो गरेको भए पनि त हुन्थ्यो नि, त्यो कल्प्रिटहरू पक्रिन सक्थ्यो। अलिकति भिडियो गरेर गरेको भए त हुन्थ्यो नि। नो बडी हेल्प बहिनी, कसले पनि हेल्प गरेन। म चाहिँ मेरो नानीलाई घर पुऱ्याएर म स्टिल I'm here हो, त्यति मात्रै हो।
हजुर, अब अस्ति पनि हङकङ मार्केटमा हामीले सुन्यौँ है, आज पनि यहाँनिर यस्तो भयो, अब आउने दिनहरूमा पनि यस्तो हुन्छ?
हेल्प गरेको त्यति बेला मै थिएँ। हुन्छ हुन्छ हुन्छ, हामी बोल्दै त बोल्दैन, माथि मात्रै बोल्छ, यहाँ त बोल्नै सक्दैन। बाङ्ला मधेसमा आयो भने गरम आइसक्रिम खान थाल्छ, त्यो फ्रिजको पानी खान्छ, केही पनि सक्दैन। न ओरा बाङ्ला जाने, न भाडा मिलाइते जाने, किछुै जानेन। यहाँ आएपछि चुपचाप माथि मात्रै हो, यहाँ सक्दैन। अन्त भाइलाई चाहिँ हामीले हेल्प गर्नै पर्छ। पुरा ब्लिडिङ भएको छ, यहाँ खुन बाटोभरि छ बहिनी, खुन बाटोभरि छ। अहिले टेम्पोररी यो ब्यान्डेज मात्रै लगाएको छ हो। भाइको एसोसिएसनको मान्छेहरूलाई बोलाएको छ, उनीहरू आएपछि उनीहरूलाई पुलिसले एस्कर्ट गरेर लान्छ, त्यति नै हो। कोहीले हेल्प गरेन बहिनी, नो बडी, नो बडी।
आजको दिनमा है ऊ दादासँग यस्तो भयो, भोलिको दिनमा जोसँग पनि हुनसक्छ।
हुन्छ नि, मलाई पनि हुनसक्छ।
हजुर
म 50 वर्ष पुगेको, मलाई झन्डै कुट्यो बहिनी। मेरो 10 वर्षको नानीसँग आउँदा मलाई झन्डै कुट्यो।
हजुर,
तर पनि मैले ब्रेभ भएर तिनीहरूलाई उयो गर्नु, उसलाई बचाउनु सकेँ, हो कि होइन भाइ?
हजुर हजुर
म नभएको के के फुटाउँथेँ, नाक फुटाउँथेँ, आँखा फुटाउँथेँ, के के फुटाउँथेँ बहिनी। यो चाहिँ कोअपरेसन चाहिँ छैन है बहिनी। तर हामी मान्छेमा चाहिँ माथि मात्रै रहेछ फुटानी देखाउने, यो सक्दैन मान्छेमा।
हजुर, मैले त फेरि यति मात्रै भनेको थिएँ, स्कुटी अलिकति साइड गरिदिएँ मात्रै भनेको थिएँ, त्यही विषय लिएर त्यत्तिकै हात लगाएँ।
भन।
कतिजना थियो?
चारजना थियो
चारजना थियो,
चारजनाले कुट्दाखेरि तपाईँलाई बचाउनु को पनि आएन?
कोही पनि आएन, एकजना पनि आएन। पछि लास्टमा चाहिँ अङ्कल आउनुभयो,
अरू पछिबाट को पनि आएन?
कोही पनि आएन। प्लस बोलेन, गाडीमा थियो नेपाली कोही निक्लेन।
नेपालीहरू गाडीमा थियो तर पनि कोही निस्केन, केटा मान्छेहरू थियो।
12जना थियो टोटल गाडीमा मान्छे, केटा मान्छेहरू पनि थियो पुरै, कोही बोलेन पनि, कोही गाडीबाट निक्लेन पनि।
देखेको। अन्त फेरि भाइको फल्ट चाहिँ यति मात्रै रहेछ, यो तेल हालेर चाहिँ बाहिर निस्किँदाखेरि स्कुटी तेर्सो गरेको रहेछ। यहीँनिर यो रक्सी दोकान छ हो, यहाँनिर रक्सी दोकान छ, रक्सी दोकानमा गएको रहेछ यहाँ स्कुटी तेर्सो बनाएर, बुझ्नुभयो बहिनी?
त्यही स्कुटी अलिकति सिधा गरिदियो भन्दाखेरि।
अन्त ऊ भाइले चाहिँ तेल हालेर चाहिँ म निस्किन्छु, अलिकति साइड गर्दैन भनेर चाहिँ त्यति बेला हिर्काएको। यहीँबाट चाहिँ बियर लगेर चाहिँ यिनीहरू रक्सी खाएर चाहिँ यसो गरेको। र यिनीहरूको घर चाहिँ यही पछाडिपट्टि नै हो, यो ज्ञानज्योति मोडको पछाडिपट्टि नै हो। चारजना आदिवासी छ यिनीहरू, त्यस्तो हो बहिनी। अब पुलिसलाई हामीले बोलाएर, पिसी पार्टीलाई बोलाएर सबै कम्प्लेन गरेको छ।
पेसेन्जरहरू आफै जान्छ, पेसेन्जर एकजना पनि झरेको छैन गाडीबाट छुट्याउनु।